म कस्तो हार्न आँटेको थिएँ थाहा छ?
ए हो।
त्योभन्दा अगाडिको उहाँले लाइभ स्टार्ट नगर्नु हुँदा नै अगाडि नै क्या। अनि अहिले त त्यत्तिकै हाउडेको नाटक देखाएर पो निस्केको त, कत्रो हल्ला गरेको उनीहरूले जित्यो भनेर। अनि हामी चाहिँ त्यो हल्ला सुन्दै बस्नु होइन।
अनि त्यही भनेको त हो। अस्ति मलाई पनि त्यस्तै जिताउनु त कहिले काहीँ म रोबिन खड्कासँग पर्मिसन के तामिया घर धन्नै पठाइदिएर धन्नले जितेन भन्नु न, नभए त हार्थे। स्वामीजी त मनको त धेरै सफा हुनुहुन्छ मेरो स्वामी चाहिँ। अनि
त्यो चाहिँ हामी त्यत्तिकै भनेको है त्यहाँ लाइभमा चाहिँ।
के गर्दै हुनुहुन्छ हौ आजकल?
आजकल तिम्रो नाना यता उता काम गर्दै।
मरक मुरुक होला अब अलिकति मरक मुरुक अब एक्सर्साइज गर्नुभयो, खुब नाच्न जान्नुहुन्छ र म इन्स्टाग्राम सबै हेरेको थिएँ तपाईँको।
ए, अलिअलि नाच्छु। तिमी पनि नाच्छौ त अनि मेरो बहिनी।
फेरि म त एक्लै बस्छु न क्यामेरा खिचिदिने मान्छे छ न कोही छ, म त एक्लै।
ए ट्राइपड स्ट्यान्ड, मेरो पनि त ट्राइपड स्ट्यान्डले हुन्छ। Thank you. कहाँबाट आउनुभयो फेरि उहाँ?
भ्लग कहिले आउँछ अरे? भ्लग चाहिँ अब भोलि आउँछ ल गाइस, आज एडिट गर्छु।
औ रूहानी।
हजुर भन्नुहोस् त।
अनि तिमी ट्राइपड स्ट्यान्ड राख न, ट्राइपड स्ट्यान्डले हुन्छ त अनि।
त्यो त मान्छे जता जान्छ उतै घुम्ने होइन?
अँ, त्यो वाला पनि हुन्छ अनि नत्र भने चाहिँ सुन्दैछ।
सुन्दैछ मेरो आवाज?
नत्र भने चाहिँ एउटा त्यो स्ट्यान्ड मात्र हुन्छ क्या नर्मल, त्यसो वाला ल्याऊ अनि त्यसमा मोबाइल राख नि, त्यहाँ गएर नाच न। अनि मेरो पनि जति बेला कहाँ कसले मोबाइल समाइदिने कोही पनि हुँदैन, मैले त ट्राइपडमा राखेर गर्छु।
अनि त्यो ठुलो सानो अनि यता जाने उता जाने कसरी गर्ने त दिदी? मलाई त जान्दै जान्दिनँ।
त्यो चाहिँ 360 वाला हो, 360 वाला हो।
ए।
Thank you mister Shrestha दा, thank you.
अब हामी त हल्लिन्छौँ होइन, उता जाइन्छ अलिकति पोस्ट गरिन्छ अनि जाँदै जान्न फेरि। त्यसैले अब हाम्रो उता हल्लिन्छ, यसो हल्लिँदाखेरि फोन पनि यता आओस् उता आओस् हुने खालको भनेको क्या।
के चाहिँ अरे? अँ, त्यस्तो 360 वाला हुन्छ त, मेरो पनि छ, तर मैले त्यो युजै गरेको छुइनँ।
त्यस्तो हुँदैन। ए नाकमरी काम नै लागेन फालिदिन्छु।
नफाल।
गेमले जिताएन यो नाकमरीलाई। होइन, शक्ति सकेछ होला यहाँ, शक्ति सकेछ नाकमणिमा।
नफाल नफाल।
पूर्णिमाको दिन त्यहाँ राख्नु।
पूर्णिमाको दिन त्यहाँ राख्नु।
अँ, मैले पूर्णिमाको दिनमा बाहिर निकालिनँ नि, घरभित्रै बसेको थियो, त्यसैले झाल पनि खुल्ला थिएन, त्यसैले होला शक्तिको के भयो अरे दिदी?
नाकमणि कामै गर्नु छोड्छ, फालिदिन्छु अरे। किन फाल्ने होला?
अँ, अर्काले पूर्णिमाको दिनमा शक्ति फेरि अर्काले टिपेर लिएर जान्छन् भनेर नफालेको, फेरि राखेको।
नफाल नफाल, त्यो आफ्नो मनी जान्छ क्या, नफाल न, राख न।
नयाँ तास दिएर राख्नु पर्यो अर्को पालिमा त।
आयो, हामी त नाच्नुपर्छ होला हौ। औ रानी, नाचौँ हौ हामी त।
नाच्ने? के गानामा नाच्ने?
कुन के? तिमी त बोलेकैबाट नाच्ने, के गानामा नाच्ने?
ए घुमाई घुमाई लायो मलाई तिन पाने तिन पाने।
अब मेरो त स्विटेस्ट मेरो प्यारी बहिनी हो।
अनि
छ कति हाँस्नु नि।
थाइल्यान्ड छिटो आउनु ल, भेट्नु मन लागेको छ क्या मिस्टर तामाङ स्वामी तपाईँलाई।
ल ल ल ल ल, तिमीलाई के ल्याइदिनु भन ल।
मलाई
उसको चाहिँ बनाएको हुन्छ अनि मजाले हल्लाउँदा पनि हुन्छ। आज के लगायो भने त आज मजाको देखिरहेको छ।
यो भित्र बरा हो क्या, बरा यत्रो ठुलो फ फ भएको लगाएको।
अघि कलरको कुरा गर, कसैको सेतो, कसैको कालो, कसैको पिङ्क। म त पिङ्क कलर भन्दा त झन्।
होइन, म त निकाल्छु, म पैसा जम्मा गरेर हाल्छु, यत्रो पोको पोको हाल्छु।
होइन, ठिकै छ त।
छोरी मान्छेलाई चाहिँ यो नभए सुहाउँदै सुहाउँदैन नि दिदी।
अँ, अनि अहिले त तिम्रो आज मजाको भइरहेको छ कि अरू बेला भन्दा।
अँ, आज खास पनि झर्दैन त, अस्तिको त पुरै झरेको झरे गर्छ, फेरि माथि चढाएको चढाइ गर्नुपर्छ त। क्या छ अवस्था दिदी नभने वास्तवमा। कसरी हाल्छ? साँच्चीकै भनेको क्या दिदी?
अनि त्यो उयोवाला पनि पाउँछ त, माथिवाला त्यो स्ट्राइपवाला हो, स्ट्राइपवाला लाउनु नि अन्त।
यस्तो गर्मीमा फेरि यो त्यो रसी देखेर राम्रै देखिनँ क्या, त्यसैले मैले चाहिँ लाउँदिनँ क्या।
अनि ए अँ, त्यो पनि हो। अनि अहिले चाहिँ कसरी क्या, मलाई कस्तो चुकचुक भयो।
यहाँ चाहिँ यहाँ टपक्कै टाँसेर फेरि पछिमा।
ए ए ए अँ, ओके ओके ओके, त्यो माथि स्ट्र्याप नभएको होला होइन?
मजाले देखेको नि आजको पुरै छोरी मान्छेको जत्रो।
अँ, मजाको क्या ऊ।
यत्रो भए त म त कस्तो खुसी हुन्थ्यो होला।
अझ उयो गर्न मिल्छ त नि अब बिस्तारै पछि पैसा कमाएर।
पैसा चाहियो नि, अब पैसा बुतालमा फलाफल गरेछ नि टप्पा टप्पै टिप्नलाई दिदी।
तर तिमी त लास्टै गाइस, यति धेरैजनाले हेर्दै हुन्छ होइन, हामीलाई रूहानी अति नै मनपर्छ क्या होइन, अति नै सपोर्ट पनि छ, माया छ। उसले एकदमै मेहनत गर्छ क्या होइन, साँच्ची पनि भनेको अति नै धेरै मेहनत गरेर अब आफ्नो आमालाई उयो गरेर यताउता गरेर हुन्छ, क्याफेमा वेट्रेस गर्छ है।
म चाहिँ सेफको हेल्पर गर्छु त्यस्तै।
अँ, त्यसरीहरू गरेर हुन्छ। अनि उसले लाइभहरूमा ए के अरे युट्युबमा पनि भ्लगहरू बनाइरहेको हुन्छ, सपोर्ट गर्नु अनि खुसी लाग्छ क्या। तिमीले युट्युबबाट पनि राम्रो गर ल मेरो बहिनी।
हजुर, मलाई त्यो युट्युबमा लाइभ चढ्न भएन क्या दिदी मेरो सब्सक्राइबर होइन, त्यो माग्ला सर्ट भिडियो 50 50 एउटा चढ त्यो।
मेरो 6 मिलियन ट्याप ट्याप सोच न, 6 million, fucking 6 million.
Hard working भनेको चाहिँ के हो? HARD hard WORKING working त काम, अँ त्यो बुझेँ।
No comment.
के हो हार्ड वर्किङ भनेको बुझिनँ।
होइन, तिमीले हार्डवर्क एकदमै मेहनत गरेर काम गर्ने क्या, मेहनती क्या, बुझ्यौ?
सानो काम, सानो काम।
भनेको चाहिँ के हो?
अङ्ग्रेजी फेरि आउँदैन क्या खास दिदी त।
होइन, त्यो नआउनु पायो जति नै पनि हाम्रो पनि त भाषा होइन नि त अङ्ग्रेजी, हामी नै पनि बुझ्दैनौँ होइन कतिवटा कुराहरू, अब धेरै कुराहरू। तर दो तिमीले त्यो जुन भन्छौ नि, जस्तो पाराले भन्छौ नि, त्यो चाहिँ त्यही फनी क्या। अब हामीले नि, मैले सपोज अहिले तिमीले हार्डवर्किङ भनेको के हो मैले बुझिनँ अरे होइन, मैले नर्मली भन्दा कस्तो हुन्छ भने मैले आएन अरे, अनि तिमीले आएर हार्डवर्किङ भनेको के हो भनेर हाँसै उठ्दैन क्या, बुझेनौ मैले भन्दाखेरि। तर तिमीले जुन पाराले भन्छौ त्यो स्विटनेस, त्यो कमेडी, त्यो फनी वे, त्यो छ क्या तिमीमा, ट्यालेन्ट छ क्या, बुझ्यौ? तिमीले गर्दाखेरि कतिजनाको, अस्ति मैले तिमीलाई भनेको थिएँ नि कतिवटा कुराहरू, तिमीले गर्दाखेरि चाहिँ कति लाइक स्याड भइरहेको मान्छे पनि कति हँसाउँछौ ओर्छौ, त्यही हो क्या तिम्रो ट्यालेन्ट हुन्छ नि, मान्छेहरूलाई खुसी बनाइरहेको छौ, त्यो भनेको क्या मैले। अनि अहिले झन्डै मरिनँ म त, अब म त कतिचोटि मरेर नि बाँचिसकेँ तिमीसँग लाइभ जोइन भएकोदेखि त। सिसो इनोसेन्ट, साँच्चीकै अति प्योर हार्टेड अति नै। छ्या रूहानी मऱ्यो हौ। यसो केटाहरू तानौँ न, पख न, हामी पनि खोजौँ न।
यस्तो पट्याउनु पर्छ, चाटौँ न ल।
चाटौँ, कसरी चाट्ने हो?
चाट्नुपर्छ के, चाटौँ भनेको कुरा।
हेलो ह्याप्पी मायाजी, नमस्ते।
Hello, hello. Show your face, please. Where are you from?
हामी नेपाल।
घरबाट दिदी, म घरबाट, म त अब घरबाटै भन्छु न।
तपाईँ? ल।
कति राम्रो डिम्पल बनाउनु भएको, कति पर्यो त दिदी डिम्पल बनाएको, कति राम्रो चट्ट देख्नु भएको।
रूहानी, सबैजनाले कट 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 मात्र भन्नुभएको देखेँ मैले त, लु कट गरेँ। अब रूहानी पनि आउँछ होला, कहाँ गई मोरी, कता गई? ए मेरो रूहानी इन्भिटेसन अफ गरेछ फेरि पागलनीले। कहाँ गयो रूहानी? सिजलिङलाई एड गर्नु भन्नु न। तपाईँहरू भन्नु ल, अब लाइक जोइन गरेर बोलिरहेको हुन्छ सबैजना, कट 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 देख्यो, बोल्नु भएको थिएन उता उहाँ। आज काहीँ भयो भने सिजलिङ र रूहानीको जिम्मा है, केही भयो भने हाँसेर हाँसेर पेट दुखिसक्यो अरे। त्यही त, मेरो रूहानी कहाँ गयो? उता सिजलिङले पर्खिरहेछ भन्नु त। इन्भिटेसनै अफ राख। ए मैले पनि इन्भिटेसन अफ राखेको छु नि त, फेरि कताबाट अन गर्छु है इन्भिटेसन अफ? यो कति बेला इन्भाइट?
ए, यो त OMG, यो त जो पाइ त्यही आउँछ।
यहाँ यस्तो ए। अनि के गरेको त नि यो नगर्न।
Cancel, cancel, cancel. अँ, एक्सेप्ट को।
ला, उसले पनि इन्भिटेसन अफ गरेको छ, मैले पनि अफ गरेको छु क्या।
Allow invitation when you're live. यता।
अब भयो, अब।
अफ, मेरो पनि एमबी पिटिसन अफ।
इन्भिटेसन अफ अघि त्यो नजानेको क्या फेरि। बिटिएम भ्लग हेरेर आएको, नाइस छ है रे। म बारको भाइ है, हाहा अरे। ए ल भाइ, ठिक छ ठिक छ, हेर हेर भ्लग तिम्रो पनि ठिक हजुर।
मेरो दिदी दिदी दिदी, मेरो पनि एमबी पिटिसन अफ थियो, तपाईँको पनि एमबी पिटिसन अफ थियो त।
हजुर, के थियो अरे, के थियो अरे?
MB petition.
Invitation.
त्यही त्यही त्यही।
त्यही त्यही त्यही। आया पख न, अरू खोजौँ भनेको। बोल्यौ तिमी त्यहाँ?
मोटी दिदी गएला भनेर आएको। डर लाग्यो।
आनन्दले मोटी दिदी गएर आएको रहेछ। जेसा चाहिँ रहेछ, कोसँग छौ जेसा? जोइन गर्ने?
हेर न यहाँ जेसा दिदीले अर्की बोलाउनु, चाटौँ न।
पख चाटौँ, तिमी चाट है, पख न। को बोलाउने हौ ऱ्यान्डम? अनि कसले बोलाउनु अनि? जो पाइदिए मात्र छ नि।
रन्डाहरू मात्रै आउँछन्, राम्रो आउँदैन फेरि।
बोलाउन तिमी, मलाई त थाहा छैन कसरी कताबाट जो पाइदिएलाई ऱ्यान्डम चाहिँ कसरी बोलाउनु।
यहाँ यो त्यो दुइटा यस्तो हुन्छ है, देख्नुभयो नि, रातो र निलो, यहाँ यस्तो हुन्छ है, यस्तो।
अँ।
त्यसलाई थिच्ने माथिमा है, त्यो make new friend with quick invite भन्ने छ है, त्यो रातो थिचिदिनु।
ए, इन्भाइट गर्ने।
त्यो थिचिदिनु।
पख, एउटा नै सर्ट खानु भएन के।
नमस्ते हजुर, नमस्ते।
हाई।
ओहो, फेमस हो क्यारे सिर्जिलिङ रोइलिङ के रो के रे? मैले एकदम तपाईँको भ्लग हेर्थेँ है, एकदम है, माया छ है, बिग फ्यान, बिग फ्यान एकदम।
उहाँ चाहिँ मेरो बहिनी।
ओहो, माया छ हजुर, माया छ।
उहाँलाई नेपाली बोल्न आउँदैन।
तपाईँको घर कहाँ, धरान कि कता हो?
मेरो चाहिँ झापा हो। मेरो बहिनीसँग पनि बोल्नुहोस् न। उहाँलाई चाहिँ नेपाली बोल्न आउनु, नेपाली बुझ्नुहुन्न कि, तर पनि बोल्नुहोस् न ल।
होइन होइन, मलाई थाहा छ, उहाँ बोले तपाईँसँग लाइभमा भइरहनुहुन्छ।
अलिकति बुझ्छु।
मलाई अहिले चाटिरहनु भएको छ होइन, मैले तपाईँको लाइभ हेरिरहनु हुन्छु होइन। अब हामीलाई अब नचाट्नु न, तपाईँको भ्लग झन् युट्युबमा कति लाइक हाने हाने गर्छु, टिकटकमा लाइक हाने हाने गर्छु।
कसको?
अनि मेरो ब्लगमा चाहिँ दाजु,
रुहानीको? रुहानीको त अन्त।
मेरो ब्लगमा चाहिँ किन ट्यापिङ नहान्नु भएको?
तपाईँको चाहिँ थाहा छैन, माथिको सिस्टरकोमा चाहिँ म यसो हानिरहन्छु।
यस्तो गोरी गोरी सुन्दरको दिदी सुन्नु न, ओ दाजु, यस्तो गोरी गोरी राम्रीको युट्युबमा चाहिँ किन ट्याप ट्याप नहान्नु भएको, सब्सक्राइब नगर्नु भएको, घन्टी पनि बजाइदिनु मेरो पनि।
ए हो।
ल
एकदम बजाउने हो यसपालि, झापामा घन्टी बजाउने हो यसपालि मजाले।
फेरि युट्युबको घन्टी भनेको नि फेरि अर्कै घन्टी बजाएर फेरि समस्या पर्ला यो दाजुलाई फेरि।
गाह्रै छ भनौँ न, गाह्रै छ।
हेलो नमस्ते सम्पूर्णमा सबैजना, म कलङ्कार तथा मोडल रोहनी पोखरेल, म चाहिँ थाइल्यान्डबाट। ल
ओहो, माया छ है, माया छ। दुई ट्रक जति प्लेनमा हालेर माया पठाइदिन्छु, माया पठाइदिन्छु।
हेर्नु भएको अरे सबजनाले हेर्नु है।
कहाँबाट
दुई ट्रक माया पठाइदिन्छु, माया थाइल्यान्ड प्लेनमा हालेर पठाइदिन्छु, प्लेनमा हालेर।
कताबाट हुनुहुन्छ तपाईँ चाहिँ?
म त यसो हेटौँडाबाट यसो तपाईँको बिग फ्यान हो है, यसो हेरिरहन्थेँ।
ए, अब हामी फेब्रुअरीमा हेटौँडा आउन लागेको।
ओहो, कहाँ आउँदै हुनुहुन्छ भनिसो त?
बजारमै हो, पहिला पनि त्यही बजारमै आएको।
के छ प्रोग्रामहरू यसो केही छ कि?
हजुर हजुर, प्रोग्राम भन्दा पनि थाहा छैन त्यसको घरै त्यो थाहा छैन हौ, त्यो घरको लोकेसनै भन्नै आउँदैन क्या हामीलाई।
कहाँ के प्रोग्राम होला भन्नु त? हजुर? ओहो, त्यो यसो भनिसक्यो भए यसो थाहा हुन्थ्यो, यसो आइन्थेँ। बिग फ्यान हो यसो।
अब होइन, अपडेट गर्दै गर्छु नि म, टिकटकमा अपडेट गर्दै गर्छु नि।
म हेरेर हुन्छु टिकटक तपाईँको, यसो युट्युबमा यसो।
हस्, हुन्छ। मेरो बहिनीको पनि हेर्नु है क्या सबैजनाले, रोहानी पोखरेल, त्यहाँ कतिजनाले त्यहाँ सब्सक्राइब गर्नुहुन्छ, हामी हेर्छौँ नि रोहानी।
हजुर,
ल हुन्छ, तपाईँसँग एकछिन जोडेर खुसी लाग्यो। हामी यसो है गाउँ माया छ है, माया छ।
माया छ, माया छ है, माया छ, हामी यसो जोडेर। बाई बाई।
बाई बाई। चस्मा दाजु कति राम्रो, आँखा नलागोस् कसैको।
माया छ, माया छ है, माया छ।
तपाईँको माया पनि यतासम्म पुग्न थाल्यो, भयो भयो, धेरै नपता माया माया भन्दै।
कस्तो यहाँ राखेको छु तपाईँको माया, यहाँ अन्त यहाँ राखेको छु टक्क।
त्यही नराख्नु, भित्रै कलेजो फोक्सो कलेजो फोक्सो भित्र राख्नु फेरि जाला फेरि मेरो माया भटक भटक गर्ने त्यो ढुकढुक गर्ने मुटु भित्रैमा राख्नु।
तपाईँको माया ल यहीँ राख्ने, यहीँ ज्याकेट लाउँछु पख्ने माया राख्नु।
लाउनु लाउनु फेरि खप्लक्कै निस्किन्छ फेरि।
फेरि यसो जाला फेरि है तनाव होला यसरी ए हेर्नु त गाह्रै छ, चेनै लाग्नु गाह्रो माने त तपाईँको माया अलिक बढी छ क्या हो। ल
अरूसँग बोल्दाखेरि त्यो जिप नखोल्नु है, फेरि मुटु भ्राक्तै दुइटै मुटु फुटेर जाला।
खोल्दिनँ नि म, यत्तिकै लाएर बस्ने यसरी।
ल ल अब जान्छौँ, अब हाम्रो अब गाउँ चाड्दै हिँड्ने का, अब अलिकति छुट्टौँला अब दादा।
सुन्नु न सुन्नु न सुन्नु न,
भन्नुहोस् न,
यसो मलाई पनि थाइल्यान्ड आउनु मन थियो, यसो के गर्ने हो,
के मसाज चाहियो तपाईँलाई?
किन खाइला मसा?
मसाज?
यसो घुम्न जानु मन लागेको थियो, के छ यसो विचार के छ?
अब रोहिणीको हातबाट मसाज खायो भने त नेपाल पनि बिर्सिन्छ दाजु तपाईँले।
ओहो यसो फोटोसोटो खिच्नु पर्ने हजुरसँग मसाज भन्दा पनि। तपाईँको त्यो लिपस्टिक चाहिँ एकदम बवाल छ, कहाँबाट किन्नु भयो यो लिपस्टिक?
यो लिपस्टिक चाहिँ म थाइल्यान्डको ब्रान्ड भनिदिन्छ, अब नाम त थाहा छ, अङ्ग्रेजी पढ्नै आउँदैन फेरि, अब गाह्रो छ मलाई।
गाह्रो छ।
सेक्सी लिपस्टिक हो, सेक्सी लिपस्टिक।
मार्यौ नि बा मार्यौ, लाइभमा सेक्सी सेक्सी नभनौ न। ओहो जिब्रो त्यस्तै छ, के छ, मार्यौ नि बा।
ए भाइ दाजु धेरै जिरिङ जिरिङ नपर, अब जाउँ न अर्को चाट्नु भनिदिएको त जानै जान्नु तपाईँ कति रन्डा।
Bye bye.
ल ल दाजु फेरि भेटौँला ल।
Okay, see you tomorrow.
ल तँलाई रन्डा जा।
ओइ रानी, ओइ रानी, यसले त्यो मेरो जिरिङ जिरिङ नबनाइदेऊ, अर्कोलाई चाटौँ भनेको त रे। पक, अब अर्कोलाई चाटेको पक। ए बोलाम न अलिकति यसरी गर्छु, यसरी कि यस हाम्रो साइन एउटा बसौँ
म चाहिँ विदेशीबाट, तपाईँ नेपालबाट। क्या?
ल। के अरे हाम्रो साइन एउटा बनाऊ, छोडौँ, लिभ लिभ भन्यो भने रूहानी यसो गरेर यसो टु गर्यो भने चाहिँ हामी कट गर्ने है ल। अनि फेरि एकअर्कालाई अनि त्यस पछाडि बस्ने त नर्मली भइहाल्छ। आया म त कति हाँस्छु कति हाँस्छु।
Hello hello.
ल ल
त्यो फोटो नहुने मान्छेलाई त जोइन।
किन हो र?
एकैछिन एकैछिन ल, ओ एकैछिन ल गाइज, एकैछिन है।
Hi Rohini.
म र रूहानी मात्र बस्ने हो क्या? कहाँ गयो त्यो? एकछिन
त्यो माथिको त्यो सन्तोष भन्ने मान्छेसँग नबोल्ने, कस्तो छारा छारा बोल्छ, मन नै पर्दैन।
हो
त्यो पाइ त्यही बोलिदिन्छ नि त्यसले त।
हो, तिमीलाई जिस्काएको होला। कहिले बोल्यो त्यस्तो? नबोल्नु भने।
कस्तो घिनलाग्दो बात गर्छ भयो बोल।
हो ल ल ल, मसँग बोल्दैन कि न, त्यस्तो हो भने नबोलौँ न, पख हामी अर्को खोज्ने पख है। झुक्केर त्यहाँ क्लिक भएछ क्या।
And you?
No, I think you are not Nepali.
Nepali नबोल है, नेपाली नबोल है।
Why?
हजुर। Yes, where are you from? You from?
I'm from Thailand.
อ๋อสวัสดีค่ะ
เฮ้ย Why your accent is so Thai? สวัสดีค่ะ
I จ้า I พูดไทยได้นิดหน่อยจ้า some percent จ้า
ไม่ ไม่จริง อัน นี้คือคนไทยหรือเปล่าคะคนไทยหรือเปล่า
ไม่ใช่คน ไทยไม่ใช่คนไทยเนปาลเนปาล
बुझिनँ।
เนปาล
ค่ะตอนนี้อยู่ประเทศไทย นะ
नेपाली नबोल अनि हजुर रे।
กิน ส้มตำไหมคะ ใช่เมย์ The Day You Went Away เมย์ฟังตั้งแต่ช่วง ตอน2 ขวบ
กิน ส้มตำชอบไอชอบเผ็ดเผ็ดเปรี้ยวเปรี้ยวจ้าจ้า
गरेको गरेको देख्यो।
रहेछ।
के बोल्यो बोल्यो हामीले बुझ्नु परेन अनि।
अँ उसले भने ए होइन अरे त नेपालबाट होइन अरे, मलाई त थाइल्यान्ड हो, थाईको मान्छे होला अरे, होइन म यहाँ बसेको।
अँ त्यो चाहिँ बुझेँ, त्यो चाहिँ बुझेँ, अलिकति अगाडिको चाहिँ बुझेँ, पछाडिको त बुझेको है मरिजाउँ।
पपया पपाया सलाद खान्छु भन्ने, अँ मिठो लाग्छ नि मलाई त त्यो पिरो पिरो खट्टा खट्टा भन्ने।
गाइस देख्नुभयो झन्।
जाम दिदी जाम रे। मेरो पट्टि बोलाएमा थाइल्यान्ड मात्रै आउँछ क्या, त्यसरी दिदीबाट बोलाएमा नेपाली आउँछ नि।
ए ल, अँ के मेरोबाट बोलाउँछु ल, पख है, म एकजना दादालाई मेरो कल गरिहाल्छु ल, अघिदेखि गरिराख्नु भएको।
हेलो।
को को आयो है?
अँ त्यो मेरोपट्टि त्यस्तै आउँछ क्या, तपाईँकोपट्टि थिच्नु दिदी।
अँ, ल तिमी एकचोटि बोल होइन, एकछिन बोल्दा त मान्छेहरू त्यहाँ सबैजनाले कमेन्ट गर्दै हुन्छ नि, हेर त।
रोहन।
तपाईँको त म यस्तो फ्यान हो, यस्तो।
पुरा कहाँबाट हुन्छ?
अँ पुरा। म चाहिँ मोरङ।
मोर ए यता नजिकै रहेछ त अन्त।
लगभग नजिकै भनौँ, लक्ष्मीमा र।
ए हो, नजिकै त हो, लक्ष्मी मार्ग त्यहीँ त हो।
अँ,
मेरो बहिनीसँग बोल्दै गर्नु न प्लिज एकचोटि, रूहानी ह्यान्डल।
नमस्ते।
हाई, नमस्ते।
हेलो।
राइट र नेपालबाट हो तपाईँ पनि?
हजुर, नेपालबाटै हो।
अनि नाम के हो त तपाईँको?
हजुर।
नाम के हो?
नाम मेरो प्रजल।
हँ?
प्रजल, प्रजल।
यहाँ फेरि मजुर छ त, मजुर।
म मेजर, मेजर।
अँ त्यो छ त, कति गाह्रो हो तपाईँको नाम पनि ल।
ए, गाह्रो छैन, सजिलो छ।
ए अनि तपाईँको कर्ली कपाल त मेरो अरिजिनल कपाल जस्तै छ त। मेरो यो त मेरो कपाल पनि त्यस्तै थियो, मैले स्ट्रेट गरेको नि।
ए हो र?
हजुर। तपाईँको ठ्याक्कै आयुष दादासँगै ट्याक्कै अनुहार मिल्छ त तपाईँको त।
ए अनि तपाईँ। ए धन्यवाद। ब ए अनि कता हो घर तपाईँको चाहिँ?
म चाहिँ थाइल्यान्डमा बस्छु, थाइल्यान्ड।
ए कस्तो के काम गर्नुहुन्छ कि?
अँ म चाहिँ तपाईँको गाना बन्द गर्न मिल्छ? तपाईँको गाना अलिकति साउन्ड त्यो भएछ।
ए हस्।
हजुर। मेरो म के भन्नुभयो अरे अहिले?
घर कता हो नि तपाईँको चाहिँ?
अँ मेरो घर चाहिँ म्यानमार देश थाहा छ? Myanmar country, Myanmar.
अँ थाहा छ।
उहाँ चाहिँ मेरो घर छ। यो थाइल्यान्डमा चाहिँ म यस्तै यत्तिकै काम गर्न आएको एकछिनको लागि।
ए।
अनि खान
ल कुरा भयो होइन, भाइ चाहिँ के गर्नुहुन्छ अरे?
म त गर्नु त केही पनि गर्दिनँ दिदी, म तपाईँलाई फलो गर्छु है त।
ल कपाल कस्तो राम्रो, नेचुरल हो?
फलो चाहिँ गर्छु। नेचुरलै हो हुनु चाहिँ। फलो ब्याक चाहिँ दिनुहोस् है त।
ए ल ल ल।
त्यसैले भनेको छु दिदी, हेर्नु न, कर्ली कपालमा त आयुष सिंह ठकुरी जस्तै देखेका भनेका नि।
होइन होला, तर कपाल चाहिँ त्यस कर्ली भएर चाहिँ त्यस्तो लागेको।
त्यस्तै लाग्यो मलाई पनि त्यस्तै अलिकति।
ल भाइ, खुसी लाग्यो है, बोल्दै गरौँ कहिले कहिले है।
ए हुन्छ। हस्, धन्यवाद।
नमस्ते।
नमस्ते।
पारा यार। उइ
काले पोइ पो परेछन्।
भाइहरू एकछिन न, चाट्न मजा आउने खालकोले गर्नुपर्छ क्या।
चाट्ने त मैले त कति बात गरेको थिएँ, उसँग बात गरेर आएको क्या।
फोन गर्ने थिएछ क्या यो निमा।